नमस्ते, आजको भिडियोमा यो म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतको एभरेस्ट कलर लिमिटेडको आइपिओ चाहिँ आज बाँडफाँड भइसकेको छ हैन। अब यो कम्पनीको आइपिओमा के कतिजनाले अप्लाई गरेका थिए हैन, कतिजना लगानीकर्ताले यो कम्पनीको आइपिओ प्राप्त गरे हैन, कतिजनाको चाहिँ आवेदन रिजेक्ट भयो हैन। यदि यो कम्पनी भोलि लिस्टेड भइहाल्यो भने नेप्सेमा यसको ओपनिङ रेन्ज कतिसम्म हुन सक्छ हैन, कति किता चाहिँ सप्लाईमा आउँदैछ हैन, यसको सम्भावित प्राइस कतिसम्म माथि जान सक्छ, यी यावत विषयमा आजको भिडियोमा तपाईहरुलाई जानकारी दिने प्रयास गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। एभरेस्ट कलर लिमिटेडले जम्मा आइपिओ निष्कासन गरेको भनेको जम्मा 6,55,700 किता चाहिँ आइपिओ निष्कासन गरेको हो हैन। अब यो कम्पनीको आइपिओमा आवेदन दिने भनेको चाहिँ 27,18,653 जना लगानीकर्ताले यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिएका थिए हैन। अब 6,55,700 किताले निष्कासन गर्यो हैन। आवेदन दिने भनेको 27,18,653 जना चाहिँ आवेदन दिने भए। अब तिनीहरूले चाहिँ टोटल भनेको चाहिँ 27,18,653 जनाले चाहिँ टोटल भनेको 2,92,01,760 किताको लागि चाहिँ आवेदन दिए हैन। अब त्यो 2,92,01,760 को पैसा क्यालकुलेट गर्दाखेरि टोटल भनेको चाहिँ 2,92,01,76,000 मूल्य बराबरको आइपिओ हुन आयो हैन। अब यो भनेको कस्तो हो भने उसले चाहिँ खुला जम्मा 6,55,700 किता, आवेदन कति पर्यो त 2,92,01,760 किता चाहिँ आवेदन पर्यो भने यो भनेको चाहिँ अब खुलाइएको आवेदन भन्दा 44 गुणा चाहिँ धेरै आवेदन पर्यो हैन। करिब 2,92,01,76,000 मूल्य बराबरको 2,92,01,760 किताको लागि चाहिँ आवेदन पर्यो। अब यो कम्पनीको आइपिओ चाहिँ आज बाँडफाँड भइसकेको छ। अब तपाईहरुले पनि रिजल्ट चेक गरिसक्नु भयो होला हैन, तपाईहरुलाई पर्यो या परेन हैन, कसलाई परेको छ, परेको मान्छेहरूले चाहिँ कमेन्टमा गएर कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला तपाईहरुलाई कति किता परेको छ हैन, कसलाई पर्यो या कसलाई परेन, त्यो कुराहरू तपाईहरुले चाहिँ कमेन्ट मार्फत जानकारी गराउनु होला। अब यसले चाहिँ 6,55,700 किता आइपिओ चाहिँ खुलाएको थियो भने यसमा धेरैलाई चाहिँ परेको छैन। 65,570 जना लगानीकर्तालाई यो कम्पनीको चाहिँ 10 किता चाहिँ आइपिओ परिसकेको छ है। अब तपाईँहरू मध्येमा कसै कसैलाई परिसक्यो पनि सक्यो होला, मलाई पनि एउटा चाहिँ आइपिओ परिसकेको छ हैन। अब यसमा चाहिँ सेयर पाउने चान्स भने एकदमै कम थियो है, 41.46% मात्रै आइपिओ पाउने चान्स थियो हैन। अब यो आइपिओ अलटमेन्ट प्रोभाबिलिटी हेर्ने हो भने 2.41% मात्रै थियो, जो कि चाहिँ 100 जना लगानीकर्ताहरूमा चाहिँ 100 जना आवेदकहरू मध्येमा चाहिँ सेयर पाउने चान्स 2 या 3 जनाले मात्रै यो कम्पनीको आइपिओ पाउने चान्स थियो भने बाँकी चाहिँ 97 या 98 जनाको चाहिँ हात खाली नै हुँदै थियो हैन। अब हामी यसरी बुझौँ कि 42 जना, 41 जना या 42 जनामा चाहिँ एकजनाले चाहिँ सेयर पाउने चान्स थियो हैन। 100 जनामा 2 जना 3 जना भन्नु र अब 41 अर्थात् 42 जनामा एकजनाले चाहिँ सेयर पाउने चान्स भन्नु एउटै एउटै हो हैन। आइपिओ अलटमेन्ट प्रोभाबिलिटी चाहिँ एकदमै कम थियो, जम्मा 2.41 मात्रै थियो हैन। 100 जनामा 2 या 3 जनाले चाहिँ आइपिओ पाउने चान्स थियो। अब बिक्री प्रबन्धक मुक्तिनाथ क्यापिटल लिमिटेडले चाहिँ आज चाहिँ आइपिओ बाँडफाँड गरिसकेको छ। 6,55,700 किताले खुलाएको थियो भने अप्लाई चाहिँ 27,18,653 जनाले चाहिँ आवेदन दिएका थिए हैन। अब त्यो मध्येमा पनि यहाँ धेरैजनाको चाहिँ आइपिओ रिजेक्ट भएको छ है। रिजेक्ट हुने मान्छेहरू पनि छन्। 45,462 जना लगानीकर्ताको चाहिँ आइपिओ रिजेक्ट पनि भएको छ। अब तिनीहरूको कसैको चाहिँ धेरैले त सायद लाग्छ मलाई वैदेशिक कोटाबाट भरेर यता पनि भरेको हुनसक्छ हैन, त्यही भएर पनि तिनीहरूको 5 रुपियाँ खेर गयो हैन। 45,462 जनाको चाहिँ रिजेक्ट भयो। अब कसैको चाहिँ पैसै नभएर पनि रिजेक्ट भएको हुनसक्छ हैन। जस्तो तपाईँहरूसँग 1000 रुपियाँ मात्रै थियो, तपाईँले 1000 रुपियाँ भर्नुभयो भने 5 रुपियाँ त बैङ्कले आफ्नो चार्ज काट्यो र अब तपाईँसँग 1000 रुपियाँ मात्रै थियो, तपाईँले 1000 रुपियाँ छ भनेर अप्लाई गर्नुभयो हैन। ब्याङ्कले चाहिँ 5 रुपियाँ, अब बैङ्क हेरेर पनि हुन्छ, कसैले 10 रुपियाँ पनि काट्लान् हैन, म्याक्सिमम् ब्याङ्कले चाहिँ 5 रुपियाँ नै काट्ने गरेको छ हैन। अब तपाईँहरूले चाहिँ अप्लाई गर्ने बित्तिकै ब्याङ्कले के गर्छ भने आफ्नो 5 रुपियाँ चार्ज काट्छ, त्यसपछि तपाईँको रहन्छ 995 रुपियाँ हैन। अब 995ले तपाईँ आइपिओ अप्लाई गर्दाखेरि 5 रुपियाँ तपाईँ पुग्दैन, त्यस्तो बेलामा पनि रिजेक्ट हुनसक्छ है। तपाईँले चाहिँ 1000 भन्दा 5 रुपियाँ, 1005 रुपियाँ भन्दा तपाईँको खातामा बढी नै हुनुपर्छ है। न्यूनतम भनेको 1005 रुपियाँ त तपाईँको खातामा हुनै पर्यो एउटा आइपिओ अप्लाई गर्नुको लागि है। अब धेरै मान्छेहरू सायद त्यही हुनसक्छ, 1000 रुपियाँ हालिदिनुहुन्छ, 1000 रुपियाँ भएपछि अप्लाई भइहाल्छ भन्ने सोच्नुहुन्छ। अब 5 रुपियाँ ब्याङ्कले चाहिँ आफ्नो चार्ज काट्छ र 995 रुपियाँ, 995ले चाहिँ त्यो पुग्दैन, त्यसपछि तपाईँको आइपिओ रिजेक्ट हुनसक्छ। त्यही भएर चाहिँ 45,462 जना लगानीकर्ताको चाहिँ आइपिओ रिजेक्ट भएको छ है। यो कुरा चाहिँ एकदमै ध्यान दिनु होला हैन। अब 27,18,653 जनाले चाहिँ आवेदन दिएका थिए भने त्यो मध्येमा स्वीकृत हुने मध्येमा चाहिँ जम्मा 26,41,959 जनाको चाहिँ आवेदन चाहिँ स्वीकृत भएको छ है। अब आइपिओ पाउने मध्येमा 26,41,959 जना मध्येमा चाहिँ 65,570 जना लगानीकर्ताले कम्पनीको आइपिओ चाहिँ प्राप्त गरिसकेका छन्। 26 लाखभन्दा धेरै लगानीकर्ताले चाहिँ खाली हात फर्काउनु परेको छ। अब यो 27,18,653 का हिसाबले गर्ने हो भने त 26,53,083 जनाको चाहिँ हात खाली भएको छ होइन। अब त्यो मध्येमा चाहिँ आइपिओ रिजेक्ट भएका पनि लगानीकर्ताहरू छन्। आइपिओ रिजेक्ट भयो तिनीहरूको पनि हात खाली नै भएको हो, 45,462 जनाको। अब कुरा गरौँ यो कम्पनी चाहिँ भोलि नेप्सेमा लिस्टेड भइहाल्यो भने यसको ओपनिङ रेन्ज कतिसम्म पुग्न सक्छ होइन, यो कम्पनीको आइपिओ चाहिँ कतिसम्म माथि जान सक्छ, यसका वित्तीय विवरणहरू के कस्ता छन्, यसका बारेमा कुरा गरौँ होइन। अब यो कम्पनीको चुक्ता पुँजी पनि एकदमै थोरै कम छ, जम्मा 30 करोड रुपियाँ मात्र चुक्ता पुँजी हो होइन। टोटल लिस्टेड सेयर जम्मा 30 लाख कित्ता मात्रै छ होइन। त्यो मध्येमा नि प्रमोटरको 22,10,000 कित्ता छ, यो चाहिँ अहिले सप्लाईमा आउँदैन होइन, यो चाहिँ नआउने कित्ता हो। अब यसले आइपिओ निष्कासन हुन अनुमति पाएको भनेको 7,90,000 कित्ता हो। यो 7,90,000 सबै चाहिँ कारोबारमा आउँदैन है, यो कुराहरू तपाईँले एकदम ध्यान दिनु होला। जम्मै 7,90,000 कित्ता त आउँदैन, एकदम थोरै कित्ता छ होइन, म्यानुफ्याक्चर सेक्टरको कम्पनी हो। अब यो 7,90,000 मध्ये पनि यो वैदेशिक रोजगार रहेका नेपालीहरूको 79,000 कित्ता सप्लाईमा आउँछ। अब यो चाहिँ सप्लाईमा आउने कित्ता हो होइन, 79,000 कित्ता भनेको। अब यो सामूहिक लगानी कोषको 39,500 कित्ता छ, यो चाहिँ सप्लाईमा आउँदैन र कम्पनी कर्मचारीको 15,800 कित्ता, यो चाहिँ दुईटा सप्लाईमा आउँदैन है। अब तपाईँले यहाँनिर ध्यान दिनु होला होइन, यो 7,90,000 कित्ता सबै सप्लाईमा आउँदैन। यो मध्येमा चाहिँ लकअप पिरियडमा बस्ने भनेको चाहिँ 39,500 कित्ता यो सामूहिक लगानी कोषको 6 महिनापछि सप्लाईमा आउने हो र यो कम्पनी कर्मचारीको चाहिँ 15,800 कित्ता चाहिँ अब यो पनि पछि सप्लाईमा आउँछ, अहिले चाहिँ आउँदैन है। यो चाहिँ लकअप पिरियडमै हुन्छ, यो पनि लकअप पिरियडमै हुन्छ। र वैदेशिक रोजगारमा रहेका नेपालीको 79,000 कित्ता र यो जेनरल पब्लिकको 6,55,700 कित्ता यो चाहिँ सप्लाईमा आउँछ है। यति हुन् सप्लाईमा आउने कित्ता भनेको होइन। 65,570 जना लगानीकर्ताले चाहिँ आइपिओ प्राप्त गरिसक्नु भएको छ होइन। अब यसको इपिएस पनि राम्रो छ है, 9 रुपियाँ 6 पैसा कम्पनीको इपिएस छ, अरू कम्पनीको माइनस हुन्छ कसो के हुन्छ होइन, तिनीहरूको पनि 1400-1500सम्म माथिसम्म जान सक्छ भने अब यो कम्पनीको इपिएस पनि राम्रै छ होइन, पोजिटिभै छ, 9 रुपियाँ 6 पैसा भने राम्रै हो यसको इपिएस होइन। नेटवर्थ चाहिँ हेर्ने हो भने 113 रुपियाँ छ, तपाईँको 100को लगानी 113 हुन आउँछ है, नेटवर्थ चाहिँ राम्रो छ यसको होइन। अब सञ्चित मुनाफा पनि हेर्ने हो भने सञ्चित मुनाफा झनै राम्रो छ, 59,29,000 रुपियाँ चाहिँ सञ्चित मुनाफा पनि छ अहिले नै है, यसोसँग जगडामै छ राखेको अहिले सञ्चित मुनाफा होइन। अब ओपनिङ रेन्ज हेर्ने हो भने यसको 113 रुपियाँदेखि 341 रुपियाँको बिचमा चाहिँ यसको पहिलो कारोबार हुनेछ होइन। अब सञ्चित मुनाफा पनि राम्रो छ होइन, अब नेटवर्थ पनि राम्रो छ, इपिएस पनि राम्रो छ होइन, कम्पनीको भिजन पनि राम्रो छ है। दुई तिन ठाउँमा यसले चाहिँ आफ्ना चाहिँ नयाँ कम्पनीहरू खोल्दैछ होइन, त्यसपछि आफ्नो लगानीहरू विविधीकरण गर्दैछ, त्यसपछि तपाईँहरूले लगानीकर्ताहरूले चाहिँ योबाट डिभिडेन्ड पाउने सम्भावना राम्रो छ यो कम्पनीबाट होइन। अब यसको फ्लोटेड सेयरै कम छ होइन, जम्मा 6,55,700 कित्ता र यो 79,000 कित्ता दुईटा जोड्दाखेरि फ्लोटेड सेयर यति नै हुन्छ अहिले तत्काल 6 महिनाको लागि होइन। तपाईँको आइपिओ पऱ्यो भने यो कम्पनीको आइपिओ पनि 1500, 2000, 2500को बिचमा हामीले चाहिँ एक्सपेक्ट गर्न सक्छौँ है। यतिसम्म यो कम्पनीको आइपिओ चाहिँ जान सक्छ। यति नै थियो आजको एभरेस्ट कलर लिमिटेडको आइपिओ बाँडफाँड सम्बन्धीको अपडेट। भिडियो के कस्तो लाग्यो, जे जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन, च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।